यहाँ चाहिँ हामीले जग बनाउनु पर्ने छ क्या, जग को लागि ठुलो मुनि बेस खोज्दैछौँ अहिले हामी। अब कति बेला भेटिन्छ खन्दै जाँदाखेरि त्यहाँदेखि ढुङ्गाको चट्टान चाहिने अरे क्या बेसको लागि चाहिँ। हाम्रो प्राविधिकले त्यही भन्नुभएको छ, चट्टान भेट्यो भने चाहिँ त्यो चट्टानबाट चाहिँ निकालेको जग चाहिँ मजबुत हुन्छ भन्नुभएको छ है। त्यसले गर्दाखेरि अब के छ भने डोजर आउनु सक्दैन, त्यसले गर्दा मान्छेले खन्नु चाहिँ टाइम लाग्ने हो क्या यहाँनिर समस्या। बाटो यस्तो छ होइन, डोजर आउनु सक्दैन हो त।
खोलाकै बाटो होइन
अन्त हेर्नु न है कस्तो छ यो प्रोग्राम हेरेर होइन, च्यानल हेरेर आउँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ झन् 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 झन्। आज भुपुको मिसेसहरू पनि आउनु भएको छ, दिदीबहिनीहरू।
हो। अघि
यस, उहाँहरू
कुराकानी पनि गरे।
त्यस्तो हो नि त। उहाँहरू के हो भने लाग्नु त दिदीबहिनी तल के भन्छ स्वतन्त्र दिदीबहिनीकोमा पनि लाग्दा हुन्थ्यो होइन, तर उहाँहरू चाहिँ कस्तो हुँदैछ के हुँदैछ भनेर चासो लिएर पनि आउनुभएको।
हाम्रो यहाँ भुपु दिदीहरू पनि आउनु भएको रहेछ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। दिदी नमस्कार। नमस्कार। आर्मी हुनुहुन्छ तपाईँ चाहिँ मिसेस, कस्तो लागिरहेछ दिदी यसरी भुपुहरूको टास्कमा?
हजुर हजुर
अब यहाँ चाहिँ सबै अहिलेसम्म जेन्ट्स मात्रै थियो होइन, अङ्कलहरू मात्रै, अनि तपाईँ पनि आउनुभयो, कस्तो लागिरहेछ दिदी?
हजुर, राम्रै लागिराखेको छ। हामी योभन्दा पहिले अगाडिदेखि नै गर्दै आएको नि त।
ए गर्दै आउनु भएको,
यहाँ पर जस्तो गोर्खा चौतारी त्यहाँ त्यता हुँदै पनि गर्दै आएको।
ए सबै गर्नुभएको। अहिले चाहिँ मेन यहाँ एक्स इन्डियन आर्मीको टास्क मिल्दाखेरि तपाईँ आउनुभएको, कस्तो लागिरहेछ त यो टास्क मिल्दा?
हजुर
अनि तपाईँहरू यहाँ चाहिँ हाम्रो अङ्कलहरूलाई नै सहयोगको लागि नै आउनुभयो होइन?
हजुर, खुसी लागिराखेको छ। अनि अब खुसी पनि रमाइलो पनि होइन। अनि अब घर बसेर पनि के गर्नु र, अनि यसो घरको काम सकेर फुर्सदको टाइममा यता आउँदाखेरि यसो अलिकति होइन सबैसँग भेटघाट पनि हुने, अब काम पनि गर्नु पाइने, रमाइलो नै हुन्छ नि, रमाइलो लाग्छ।
यहाँ दाइ चाहिँ कुन युनिटको हुनुहुन्छ?
7-11 GR।
7।
हजुर
अनि दाइको ठाउँमा चाहिँ तपाईँ आउनुभएको कि दुवैजना आउनुभएको छ?
हजुर। मेरो श्रीमान चाहिँ उता ड्युटीमा हुनुहुन्छ।
ड्युटी युनिटमै हुनुहुन्छ?
होइन, उताबाट त निस्किसक्नु भएको, यता वेलफेयरमा अहिले हुनुहुन्छ।
हजुर। ए अनि दाइको साथमा चाहिँ तपाईँ आउनुभएको होइन?
हजुर,
रमाइलो लागेको छ।
राम्रै लागेको छ
युनिटमा नि बस्नुभएको थियो पहिला?
बसेको।
ए त्यो भन्दा सबैलाई चिन्नुहुन्छ होला।
आफ्नो अब यस्तो हुन्छ नि त, युनिट पनि युनिट भनेर पनि हुँदैन, युनिटभित्र पनि धेरैवटा प्लाटनहरू हुन्छ होइन, कम्पनीहरू हुन्छ।
हो,
अनि त्यो भित्र चाहिँ कम्पनी प्लाटनहरूभित्रको अनि जो आफ्नो श्रीमानको नम्बरीहरू छ होइन, उहाँहरू चाहिँ अलिक नजिक, अब उहाँ बस्दाखेरि पनि सँगसँगै बसिएको भइन्छ र उहाँहरूसँग चाहिँ अलिक धेरै चिनजान नजिक भइन्छ।
आफ्नो कम्पनीको मात्रै धेरै थाहा हुन्छ। हो, लेभल मिल्छ नि त। कुन कुन ठाउँ बस्नुभयो दिदी?
म फर्स्टमा उता मद्रासमा बसेँ 2 वर्ष, अनि त्यस पछाडि आएर उता राजस्थान बसेँ।
ए राजस्थान कुन ठाउँ?
राजस्थान गङ्गानगर भन्नेमा।
ए गङ्गानगर।
हजुर। अनि त्यस पछाडि कलकत्ता बसेँ, होइन तेस्रो पटक उता उमा बसेँ, महाराष्ट्र नागपुरमा बसेँ।
ए
अनि चौथो पटक चाहिँ कलकत्ता, अनि त्यस पछाडि धरान सिफ्ट भएको।
अनि दिदी त्यताको अनुभव र यहाँ हाम्रो नेपालमा के सिमिलरिटिज देख्नुभयो कि डिफ्रेन्सेस केही छ?
उता र उतामा अब कस्तो खालको सिमिलरिटी?
त्यता कस्तो फिल भयो तपाईँलाई त्यहाँ बसिन्जेल अनि यता आफ्नै कन्ट्रीमा बस्दा कस्तो?
ए आफ्नो देश भनेको त आफ्नै हो।
आफ्नै हजुर
म जब फर्स्टचोटि इन्डियाबाट आउँदाखेरि त्यो विराटनगर आएर चाहिँ यता ट्याक्क विराटनगरदेखि त यता आउनु त सफारी नै चढ्नुपर्छ नि त यहाँ उमा आउनुको लागि बस पक्रिनु। त्यहाँ आउँदाखेरि त कस्तो हिमालमा आए जस्तै भएको क्या, पहिलोचोटि त गर्मीदेखि नै नसकिने के, अनि हिमालमा आए जस्तै भएको सरर।
खुसी। हजुर,
अनि आएर धरानमा खानाहरू खाँदा पनि यति मिठो, त्यो पानी र हावाले गर्दा होला के, चिसो पानी हावा आफ्नै हो नि, जे गरे पनि होइन आफ्नो राम्रो, जसो गरे पनि भाषा मिल्ने होइन।
तर आफ्नो देश त आफ्नो देशै हुन्छ।
इन्डियासँग पनि भाषा त अब त्यति उता गाह्रो त हुँदैन, र पनि अलिकति यहाँ जस्तो चाहिँ हुँदैन के कति कुरा।
अनि दिदी हाम्रो मेयरहरूको साम्पाङ सरले जो हाम्रो एक्स इन्डियन आर्मीलाई यो टास्क दिनुभएको छ नि, हाइड्रो पावर बनाउने मर्मत गर्ने, तपाईँलाई कस्तो लागेको छ यो टास्क?
हजुर, ठिकै लागेको छ, किनभने उहाँहरूले त अहिलेसम्म यसरी नै अब टास्क दिएर योभन्दा अगाडि पनि जस्तो त्यहाँ गोर्खा चौतारीमा पनि दिनुभएकै थियो होइन। अब त्यो गोर्खा चौतारी त सबै त होइन, अब उहाँहरू गरेको त्यहाँ जस्तो अब दिदीबहिनी पार्टीलाई पनि दिनुभएको थियो होइन।
तिनैजना मिलेर।
त्यो एउटा टास्क दियो भने चाहिँ गर्नेले पनि के हो, यो हामीलाई टास्क दिनुभएको छ, हामीले कम्प्लिट गर्नुपर्छ है भन्ने एउटा हुन्छ होइन, र कम्प्लिट पनि गरिन्छ। र यो आफ्नै लागि पनि हो, आफ्नै ठाउँ बनाउनुको लागि पनि हो होइन। र मलाई त राम्रै लागेको छ।
हो, यसरी आउनु होइन, भुपु आर्मीको मिसेस भएर अनि भुपु आर्मीकै टास्कमा आएर श्रम गर्नुको एउटा खुसी अलगै छ दिदी।
अलगै हुन्छ।
हो,
अब यहाँ भनेको अब क्यामेरामा भन्नु त नहुने होला, मरिमरि गर्ने कुरा पनि होइन नि त होइन।
आफ्नो खुसी,
आफ्नो खुसीले सक्दो गर्ने हो, पसिना बगाउने होइन, पसिना निकाल्ने हो, त्यही हो।
मलाई खुसी लागिरहेको छ दिदी। आज थर्ड डे हो होइन, सेकेन्ड डेसम्म त अब सुरुवातीमा त त्यति आउनुभएको थिएन अङ्कलहरू पनि, अहिले अब थर्ड डेमा चाहिँ तपाईँहरू पनि आइदिनु भयो।
हजुर हजुर।
अझै अरूलाई के भन्नुहुन्छ भुपु?
अब म त के भन्छु र, हुनु त अब सबैजना भ्याउने कुरा पनि हुँदैन होइन, छोरी मान्छे आफ्नो आफ्नो घर परिवारको समस्या हुन्छ, अनि त्यही हो, भ्याउने भ्याउने जति आइदिनु, एउटा खुसी बाँड्ने ठाउँ पनि हो भन्छु है म चाहिँ, जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 हो,
एउटा होइन, सबैसँग भेटघाट हुन्छ, काम मात्रै होइन नि त, भेटघाट पनि हुन्छ, एउटा खुसी मिल्छ, अर्को छुट्टै अनुभव हुन्छ लाग्छ है।
ए
घर बस्दाखेरि मान्छेलाई त्यही घर बस्दाखेरि त्यही घरभित्रको समस्याले मान्छेलाई पक्रिरहन्छ भने फुत्त बाहिर निस्केपछि त्यो अलिकति भए पनि बिर्सिन्छ क्या, एकछिन एकछिन अलिकति बिर्सिएर यो अलग्गै वातावरण हुन्छ कि, अनि त्यही भएर मलाई चाहिँ अलिक खुसी नै लाग्छ।
तपाईँको अनुभव हो, माइन्डै फ्रेस हुन्छ होइन दिदी? हो, अब जहिले आउनुहुन्छ दिदी?
भ्याउँदा चाहिँ म आउँछु नै होइन, अब कोही बेला त्यही त समस्या, मेरो पनि कोही छैन।
हो हो, फेरि हामी छोरी मान्छेको त अलिकति जिम्मेवारी पनि धेरै हुन्छ, नानीहरू होइन, घरबार हेर्नु पर्यो, भ्याइन्जेल आउनुहुन्छ?
त्यही हजुर, भ्याइन्जेल आउँछु म पनि अब एक्लै छु नि त, अब श्रीमान पनि उता, नानीहरू पनि आफ्नो आफ्नो छ, अनि कोही बेला फेरि कता हिँड्नुपर्ने हुन्छ, कोही बेला कता, कोही बेला घरमै पनि पाहुना आइदिएको हुन्छ, कोही बेला घरकै काम हुन्छ होइन। सकभर चाहिँ भ्याउँदा चाहिँ मेरो साथी चाहिँ एकजना ममता भन्ने, हामी हजुर हामी ठ्याक्कै हिँडिहाल्छौँ दुईजना सल्लाह गरेर होइन, मभन्दा अझै उहाँ बढी हिँड्नुहुन्छ।
हजुर, उहाँ पनि एक्स आर्मी मिसेस हुनुहुन्छ? ए ए हजुर,
अनि म भ्याउँदा चाहिँ जाउँ है भनिहाल्छु, त्यस्तो टाइपले।
ए जस तपाईँहरूलाई खुसी छ होइन, भित्रैदेखि आफै खुसी हुनुहुन्छ।
खुसी छ, एकदम खुसी छ।
ल दिदी थोरै परिचय दिनु न तपाईँको।
यो परिचय दिनुपर्दा चाहिँ म चाहिँ धराने घारामा बस्छु, भगवती राई म, त्यही हो।
हुन्छ, ल धन्यवाद दिदी।
हस्।
थोरै कुरा यहाँ हेर्नु सक्नुहुन्छ, यता चाहिँ हाम्रो भुपु एउटा डिपार्टमेन्ट यता हुनुहुन्छ, यता चाहिँ खास इम्पोर्टेन्ट काम चाहिँ यता हो दर्शकबिन। यहाँ चाहिँ मुहान बनाउँदै हुनुहुन्छ, त्यो जहाँ हाम्रो अङ्कलहरू भुपु अङ्कलहरू हुनुहुन्छ त्यहीँनिर चाहिँ मुहान बनाउने फिक्स भइसकेको छ अरे। हाम्रो मेयर हर्क साम्पाङ सरले यहीँनिर ओके भनिदिइसक्नु भएको रहेछ। अनि यहाँ चाहिँ मुहान बनाउँदैछ। यहाँ आधी टिम यता हुनुहुन्छ हाम्रो भुपु अङ्कलहरू दर्शकबिन, आधा टिम चाहिँ स्टार्टिङमै बाटो पाइप लाने बाटो बनाउँदै हुनुहुन्छ। त्यता चाहिँ अलिकति यहाँ चाहिँ अलिक यङ यङ अङ्कलहरू हुनुहुन्छ, त्यता चाहिँ अलिकति सिनियर अङ्कलहरूलाई चाहिँ सुरुमै राखिदिनु भएको अरे। अघि हाम्रो गोविन्द अङ्कलले भन्दै हुनुहुन्थ्यो। यहाँ हेरौँ है, यहाँ के के हुँदैछ भन्ने यहाँ थाहा हुन्छ। यहाँ पुगेपछि यसरी हाम्रो भुपु आर्मीहरूले लगातार श्रम गर्दैछ। आजदेखि त टाइम पनि बढाउनु भएछ दर्शकबिन, 11 बजीदेखि 4 बजीसम्म। ल दर्शकबिन यहाँ हेर्नु सक्नुहुन्छ मुहान यहाँ बनाउने। ए ल यहाँ फटाफट हुँदैछ है काम, यसरी हेर्नु सक्नु, यसरी हुँदैछ। यहाँ चाहिँ अब पानीको मुहान यहाँ बनाएर यहाँदेखि पाइपलाई ढाडेर उता लानुपर्ने रे। हाम्रो यहाँ अङ्कल के छ आजको? नमस्ते, थोरै जानकारी दिउँ न आजको।
सम्पूर्ण आज पनि दिइहाल्नु पर्ने। फेरि पनि हाम्रो दर्शकहरूलाई नमस्कार, साथै मिडियाकर्मी हाम्रो बहिनीलाई पनि धन्यवाद, आइदिनु भयो, कभर गरिदिनु भयो है। धमाधम चल्दैछ, हेर्दै हुनुहुन्छ यहाँनिर। तर पानीले आज अलिक डिस्टर्ब गर्यो होइन, सोचे जस्तो गर्न पाइएको छैन। यहाँ चाहिँ हामीले जग बनाउनु पर्ने छ क्या, जग को लागि ठुलो मुनि बेस खोज्दैछौँ अहिले हामी। अब कति बेला भेटिन्छ खन्दै जाँदाखेरि त्यहाँदेखि ढुङ्गाको चट्टान चाहिने अरे क्या बेसको लागि चाहिँ। हाम्रो प्राविधिकले त्यही भन्नुभएको छ, चट्टान भेट्यो भने चाहिँ त्यो चट्टानबाट चाहिँ निकालेको जग चाहिँ मजबुत हुन्छ भन्नुभएको छ है। त्यसले गर्दाखेरि अब के छ भने डोजर आउनु सक्दैन, त्यसले गर्दा मान्छेले खन्नु चाहिँ टाइम लाग्ने हो क्या यहाँनिर समस्या।
बाटो यस्तो छ होइन, डोजर आउनु सक्दैन हो त।
खोलाकै बाटो होइन,
अन्त हेर्नु न है कस्तो छ जब्बर,
डोजर त आउने कुरै भएन यहाँ त, मान्छे त हिँडेर मान्छेलाई त गाह्रो पर्छ।
कहाँदेखि आउने बाटै हो त। तपाईँ आउनुभयो नि होइन, लड्दै पढ्दै त्यस्तै हो यहाँ, लड्दै पढ्दै।
अनि अब अङ्कल यो के के अलिकति जानकारी दिनु न, यो
त्यही भन्यो होइन, पाइप तलबाट त्यो अघि हेर्नुभयो होला, त्यहाँबाट जोडिँदै आउँछ हाम्रो पाइप, आएर आएर यहाँ चाहिँ मुख हो मेन होइन, इन्ट्रेन्स भन्दा पनि हुन्छ होइन, मुहान।
मुहान
अनि यहाँबाट हल्का खोला के भन्छ कुलो बनाएर यहाँ मुहानमा ल्याउने, अनि त्यो मुहानबाट चाहिँ इन्ट्रेन्स त्यो पाइपमा पसेर फेरि तलसम्म जान्छ। तर के अरे यो जो कुलो हुन्छ त्यो चाहिँ टेम्पोरेरी हुन्छ होइन, भत्काइहाल्ला सालै पछि फेरि त्यसलाई बनाउनु पर्छ। तर यो मुहान चाहिँ हामीले पर्मानेन्ट बनाउँ भनेको, सक्त रह्यो भने होइन, पछि भविष्यसम्मलाई होस् भन्ने।
पर्मानेन्ट। अङ्कल मुहान चाहिँ पर्मानेन्ट, फेरि त्यो कुलो चाहिँ किन टेम्पोररी?
किनभने यो चाहिँ सालै पछिको बाढी कस्तो आइ नै राख्छ होइन, भत्काउँछ नि। तपाईँले तलको हेर्नुभयो होला, भत्किरहेको छ, त्यत्रो मजबुत बनाएको हो नि त, पहिले चलेको पनि हो, बत्ती बालेको हो, तर पनि के हो भत्काइदियो। अब प्रकृतिसँग लड्न सकिँदैन हामी होइन, त्यसले गर्दाखेरि हावा पानी के अरे आगोसँग लड्न सकिँदैन, त्यसले गर्दा कति बेला भत्काइ पनि दिएला। भत्कायो भने फेरि कुलो त हामीले गाउँघरको जस्तो मेन्टेनेन्स गरेर फेरि मुखसम्म ल्याउन सकिन्छ नि त होइन, मुहानसम्म। त्यो हो खासमा चाहिँ हामीले प्लान गरेको चाहिँ।
त्यसैले त्यहाँ चाहिँ टेम्पोररी।
हजुर, यो चाहिँ टेम्पोरेरी गर्ने हजुर, त्यस्तो ल।
अब कति टाइम लाग्ला अङ्कल यसलाई त?
टाइम त निकै लाग्ला जस्तो छ यसमा, किन भन्दाखेरि हामीले चाहिँ चट्टान भेट्नुपर्छ अरे क्या। यो माथिको मसिनो यो चोइटा चोइटा ढुङ्गा जस्तोले हुँदैन अरे, चट्टान भनेको चाहिँ ठुलो ढुङ्गा जस्तो हामीले आशा गरेको चाहिँ त्यो छ होइन, त्यो तल बसेको ढुङ्गा छ, त्यो ढुङ्गाको जग आएको छ कि यता भन्ने आशाले खनेको हामीले यहाँ। अब बाइचान्स भेटेन भने फेरि ठुल्ठुलो ढुङ्गा मुनि लाएर गर्नुपर्ने स्थिति आउँछ होला जस्तो छ। हजुर, एकदम राम्रो हुने त्यो चाहिँ
चट्टान भेट्यो भने चाहिँ इजी, त्यसले चाहिँ जगलाई स्ट्रङ
मजबुत। हजुर, त्यही भनेर हो हामी लागेको अहिले। अब
चाहिँ अब आफै श्रमदान गरेर अलिक टाइम लाग्ने भयो अङ्कल
लाग्छ यसमा, किनभने यो बनेपछि त भइगयो नि, पाइप त जोडेर लाने त हो होइन, मेन चाहिँ यही हो।
मुहान।
फेरि हजुर यो मुहानलाई चाहिँ के छ भन्दाखेरि यतिकै नहुँदो रहेछ, यो सुक्खा गर्नुपर्छ पानी। त्यसले गर्दाखेरि यो पानी सुक्खा गर्नुको लागि नै हामीले धेरै दिमाग लाउनु पर्नेछ होइन, या फेरि यो पानी नै सुक्ने हामीले पर्खिनु पर्ने स्थिति छ। त्यसले गर्दाखेरि अलिक टाइम त लाग्छ होला जस्तो छ चाहिँ। तर यो बनिसकेपछि चाहिँ भयो भन्दा हुन्छ कि फेरि त्यहाँनिर पाइप जोड्यो झारिदिइहाल्यो त्यहाँदेखि
त्यहाँदेखि त त्यस्तो हार्ड केही
छैन, यो अलरेडी पहिलेको त्यहाँदेखि आधा त बनी बनाउनै छँदैछ होइन, गइहाल्छ पाइपबाट। हामीले यहाँदेखि त्यहाँसम्म झार्नु चाहिँ पऱ्यो क्या, त्यहाँ फिल्टर छ एउटा, त्यो फिल्टरसम्म झार्नु चाहिँ समस्या अलिक समय लाग्दैछ हामीलाई, त्यस्तो हो बाबु।
यसलाई चाहिँ अब यहाँ अङ्कलहरूले गर्नुभएको अलिक टाइम लाग्ने भयो। यो कति गाहिरो भन्दा पनि अङ्कल।
यहाँनिर यस्तो छ, फिट अगाडिको 3 मिटर पछाडि 1 मिटर, यस्तो भी आकारमा जान्छ क्या, यस्तो भी आकारमा। अगाडि यो मुखमा चाहिँ 3 मिटरको खन्नुपर्ने छ हामीले, यस्तो फेरि भी आकारमा गएर पछाडि चाहिँ 1 मिटरको हुन्छ ल, यस्तो खालको। हजुर,
अनि यो ट्याङ्की चाहिँ ट्याङ्की नै बन्छ, ट्याङ्की होइन,
ट्याङ्की चाहिँ होइन, यसलाई ट्याङ्की भन्दैन, यो इन्ट्रेन्स हो, इन्ट्रेन्स हो। यहाँनिर यसरी पछि तारको फलामको जाली लाग्छ होइन, ढुङ्गाहरू नछिरोस् भनेर। त्यहाँदेखि डाइरेक्ट कुलोबाट आएर सिधै जाने हो क्या, ट्याङ्की हुँदैन यहाँनिर।
ट्याङ्की हुँदैन।
हजुर, ट्याङ्की चाहिँ हाम्रो तल छ, तल हामीले त्यो पनि खनिसकेको छैन, खन्यो भने त्यो मान्छे डुब्ने ट्याङ्की छ त्यो।
तल त्यो रोज गार्डननिर
त्यहाँदेखि चाहिँ फेरि पावर उसको लागि जान्छ, पावर हाउसको लागि जान्छ, हाइड्रो पावरको लागि जान्छ बाबु त्यो।
ट्याङ्कीमा पुग्छ पानी अनि हाइड्रो पावर पर।
यस, फिल्टर पहिले फिल्टरबाट त्यो एउटा चाबी छ त्यहाँ, चाबी खोल्ने हो, फिल्टरले फिल्टर गरेपछि चाबीबाट पास भएर जान्छ, फेरि ट्याङ्कीमा जान्छ, ट्याङ्कीबाट चाहिँ फेरि त्यहाँदेखि हाइड्रो पावरमा डाइरेक्ट पाइपबाट जान्छ बाबु। हाम्रो जिम्मेवारी भनेको चाहिँ त्यो फिल्टरसम्म पुऱ्याउनु पर्ने छ बाबु अहिले है। त्यस्तो
अनि अङ्कल आजदेखि त तपाईँहरूको टाइम पनि बढेछ।
बढायौँ नहोला जस्तो भयो नि त, अलिक 2 बजीसम्मले त नहोला जस्तो हो, त्यसले गर्दा 4 बजे हामीले 4 बजे गऱ्यौँ अबदेखि है, त्यस्तो छ।
अनि आज अङ्कल आज त फेरि तपाईँहरूको भुपु साथीहरू त धेरै बढ्नु भयो नि।
अझै बढ्नेवाला छन्, सबले हेर्दै हुनुहुन्छ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई हामीले धेरै धन्यवाद दिनुपर्छ। तपाईँहरूकै यो प्रोग्राम हेरेर होइन, च्यानल हेरेर आउँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ झन् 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 झन्। आज भुपुको मिसेसहरू पनि आउनु भएको छ, दिदीबहिनीहरू।
हो, अघिदेखि कुराकानी पनि गरे,
यस, उहाँहरू त्यस्तो हो नि त। उहाँहरू के हो भने लाग्नु त दिदीबहिनी तल के भन्छ स्वतन्त्र दिदीबहिनीकोमा पनि लाग्दा हुन्थ्यो होइन, तर उहाँहरू चाहिँ कस्तो हुँदैछ के हुँदैछ भने चासो लिएर पनि आउनुभएको हेर्नु होइन भुपुमै।
भुपुमै आउनुभयो।
त्यसले गर्दा ठिक छ, उहाँहरूलाई धेरै welcome छ। अझै अरू पनि दिदीबहिनीहरू आउनुभयो भने झनै welcome छ होइन। यसरी
आउनु भनेर के भन्नुहुन्छ नआउनु हुनेलाई?
एकदम उहाँहरूलाई आउनुहोस्, स्वास्थ्य फिट राख्नुहोस्। मेन त होइन घरमा बसिराख्नुभन्दा यहाँ आयो मन ब्रेन पनि फ्रेस हुने, दिमाग पनि फ्रेस, स्वास्थ्य पनि तन्दुरुस्त रहने, त्यो हो नि त मेन चाहिँ होइन।
गोविन्द अङ्कल धन्यवाद, थोरै जानकारी दिनुभयो।
हजुर, धन्यवाद हजुरहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, ल हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्छु। म फेरि पनि डेली नै अपडेट गर्नेछु हाम्रो भुपु आर्मीहरूको के कस्तो काम हुँदैछ, यहाँ श्रमदान हुँदैछ बारे जानकारी दिने नै छु। आजको लागि यति दर्शकवृन्द, धन्यवाद।